साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि पथरिया हुन नदिनलाई के खानेकुरा खाने र पथरिया भयो भने के खाने र के नखाने अनि घराइसी उपचारबाट चाहिँ कसरी पथरियालाई फाल्ने भन्ने विषयको भिडियो लिएर आएकी छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। साथीहरू, पथरिया अहिले प्राय जस्तो धेरै मानिसहरूमा भएको पाइन्छ। पहिला पहिला पथरिया परेको अपरेसन गर्न पनि धेरै गाह्रो र धेरै महँगो थियो, तर अहिले बदलिँदो परिवर्तन र नयाँ आविष्कारको कारणले पथरीलाई सजिलै पकाउन सकिने यानि कि फाल्न सकिने औषधिहरू आएका छन्, जसको कारण पथरी परेको मानिसको उपचार राम्रोसँग गर्न सकिन्छ। तर पथरिया नै पर्न नदिनको लागि हामीलाई के के कुराको जानकारी हुनुपर्छ र कसरी घराइसी औषधिबाट चाहिँ फाल्ने हो भनेर चाहिँ म आज जानकारी गर्नेछु। र सबैभन्दा पहिला पथरिया परेको बेला अथवा पथरिया भएको कसरी थाहा पाउने त्यसको बारेमा जानकारी गर्नेछु। साथीहरू, किडनीमा नै पथरिया भएको कारणले अनुहार र खुट्टा सुनिन्छ। त्यस्तै पिसाब फेर्दाखेरि दुख्ने अथवा पोल्ने हुन थाल्छ। त्यस्तै पिसाब आउँदा एकैपटक नआई बीचबीचमा रोकिँदै आउने गर्छ। त्यस्तै लिङ्गको अगाडिपट्टिको भागमा धेरै पीडा भए जस्तो हुन्छ। त्यस्तै कम्मरमा कहिले हल्का अनि कहिले बढी दुखेको अनुभव हुन्छ। साथीहरू, यो त भयो पथरियाका लक्षणहरू कसरी थाहा पाउने भन्ने विषयको जानकारी गरेँ। अब त्यस्तै पथरिया भएको बेलामा कस्तो खानेकुरा खाने भन्ने विषयको जानकारी गर्नेछु। साथीहरू, खानेकुरामा चाहिँ जौबाट बनेका खानेकुरा धेरै खाने गर्नुपर्छ। त्यस्तै हरियो तरकारीमा करेला, मटर कोसा, सलगम, पाकेका फर्सी र अदुवा खानुपर्छ। त्यस्तै फलफुलमा आँप, खरबुजा, मेवा, अङ्गुर, काँक्रो, नरिवल, नस्पति, स्याउ, गाजर खानुपर्छ। त्यस्तै तातो पानी मात्र पिउनुपर्छ। तातो पानी पिउँदा थोरै थोरै गरेर पिउनुपर्छ। गहुँको पिठाको चोक्कर निकालेर बनाएको रोटी खानुपर्छ। दालमा गहतको दाल खानुपर्छ। गहतको दालको गेडा भिजाएर त्यसको पानी खाए पनि एकदमै राम्रो हुनेछ। साथीहरू, यो चाहिँ भयो खानेकुराहरूको जानकारी। र त्यस्तै अब पथरिया भएको बेलामा चाहिँ के खानेकुरा खानु हुँदैन भन्ने विषयमा जानकारी गर्नेछु। साथीहरू, पथरिया भएको बेला कस्तो कुरा चाहिँ खानु हुँदैन त? दुध र दुधबाट बनेका खानेकुराहरू, दही, पनिर, मखन नखानुहोला। फलफुलमा स्ट्रबेरी, आरु अनि आलु बखरा, किसमिस, काजु नखानुहोला। त्यस्तै ढिलो पच्ने खालको खानेकुराहरू नखानुहोला। नुनिलो खानेकुराहरू अचार, पापड, चिया, कफी, रक्सी, बियर, सोडा, कोक, फेन्टा, माछा मासु नखानुहोला। त्यस्तै चुरोट, सुर्ती, पान पराग, गुड्का सकिन्छ भने सेवन नै नगर्नुहोला। साथीहरू, यो त भयो पथरिया हुने मान्छेहरूले चाहिँ खान नहुने कुराहरू। साथीहरू, पथरियाको रोगलाई चाहिँ कसरी घरैमा बसेर उपचार गर्ने त अब त्यसको बारेमा जानकारी गराउनेछु। दुखेको ठाउँमा तातो पानी अथवा तातो चिजले सेक्ने, त्यस्तै शरीरलाई आराम दिने, दुखाइ कम गर्नलाई कोल्टे परेर सुत्ने, योग अथवा व्यायाम गर्ने, त्यस्तै पिसाब र शुक्रकीटको वेगलाई नरोक्ने, त्यस्तै आफू खुसी दुखाइ कम गर्ने एलोपेथिक औषधिहरू नखाने, शारीरिक व्यायाम गर्ने, खानपानमा ध्यान पुर्याउने। साथीहरू, यो त भयो पथरी रोगको उपचार घरैमा बसेर कसरी गर्ने भन्ने विषयको जानकारी। अब हजुरहरूलाई म पथ्थरचट्टाको बारेमा पनि जानकारी गराउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पथ्थरचट्टा यो प्लान्ट चाहिँ हाम्रो घर वरिपरि पाइने प्लान्ट हो। यसलाई चाहिँ राम्रोसँग हजुरहरूले हेर्नुहोला। यसलाई चाहिँ हजुरहरूले एउटा पत्ता रोपिदिनु भयो भने यसले त्यही पत्ताबाट बिरुवा हाल्छ र झ्याङ्गेर ठुलो झ्याङ हुन्छ। यसलाई कतै भेट्नुभयो भने यसलाई नफालिकन घरमा ल्याउनुहोला र रोप्नुहोला। यो गमला भुइँमा फ्यालिदिनु भयो भने पनि यो चाहिँ आफै जाग्छ। यसलाई जगाउन चाहिँ एकदमै सजिलो छ। हाम्रो घर वरिपरि धेरै औषधिहरू छन्, तर हामीलाई थाहा हुँदैन कुन औषधि हो भनेर। सबै हामी त्यसलाई झार नै देख्छौँ। औषधि चिन्नुहोस् र सेवन गर्नुहोस्, तपाईहरूको रोग 100% निको हुन्छ। अब यसलाई चाहिँ हजुरहरूले कसरी सेवन गर्ने त ध्यान दिएर सुन्नुहोला। यसलाई दिनको 2 पटक सेवन गर्नुपर्छ, बिहान र बेलुका। तपाईहरूले यो पथ्थरचट्टालाई चाहिँ बिहान खाली पेटमा एक पत्ता चपाएर खानुहोस्, चाहे जुस बनाएर खानुहोस्। यो पथ्थरचट्टाको जम्मा 3वटा स्वाद हुन्छ। बिहान खाँदा एक स्वादको हुन्छ, यो दिउँसो खाँदा अर्को स्वादको हुन्छ र बेलुका घाम अस्ताइसकेपछि खाँदा यो अर्कै स्वादको हुन्छ। हजुरहरूले एउटै बोटको पत्तालाई बिहान, दिउँसो, बेलुका 3 टाइम टिपेर खानुहोला। यसको स्वाद फरक फरक पाउनुहुनेछ र फरक फरक स्वाद भएकाले गर्दाखेरि हजुरहरूलाई बाहिरले काम नगर्ने पो हो कि जस्तो लाग्छ भने त्यो टेन्सन नलिनुहोला। यसले 100% काम गर्छ। यसको स्वाद मात्र फरक हुने हो, काम चाहिँ एउटै हो है।
अनि हजुरहरूले यो पत्ता सँगसँगै सकिन्छ भने मनतातो पानी घुटुक घुटुक पारेर 1 लिटर खानुहोला। सकिँदैन भने चिसो पानी नै हजुरहरूले यो पत्ता सँगसँगै 1 लिटर पानी खानुहोला। र हजुरहरूले दिनभरिमा पथरिया हुने साथीहरूले दिनभरिमा 5 देखि 6 लिटरसम्म पानी खानुपर्छ। हजुरहरूले यो पथ्थरचट्टाको चाहिँ अचार बनाएर पनि खान सक्नुहुनेछ। अचार बनाउँदा धेरै मरमसलाहरू नलाउनुहोला, अलिकति 2 पोटी लसुन राख्नुहोला अनि थोरै खोर्सानी र अलिकति नुन राखेर खानुभयो भने यसको स्वाद एकदमै मिठो हुन्छ है। लसुनले ग्यास्ट्रिकलाई कम गराउँछ, त्यसैले काँचो लसुन राखेर पिसेर यसलाई हजुरहरूले अचार बनाएर पनि खान सक्नुहुनेछ। हजुरहरूले 15 देखि 20 दिनसम्म खाली पेटमा र बेलुका घाम अस्ताइसकेपछि कन्टिन्यू पथ्थरचट्टा खानुभयो भने स्टोन 100% जान्छ। यदि स्टोन ठुलो छ, यदि स्टोन चाहिँ भएको धेरै वर्ष भइसकेको छ र धेरै ठुलो पनि भइसकेको छ भने हजुरहरूले डाक्टरको सल्लाह पनि लिनुपर्ने हुनसक्छ, किनकि स्टोनलाई चाहिँ फुटाएर युरिनबाट बाहिर निकाल्ने भएकाले ठुलो छ भने आफैलाई गाह्रो र आफैलाई दुखाइ हुन्छ। त्यही भएर ठुलो छ भने चाहिँ डाक्टरको पनि सल्लाह लिन जरुरी छ है। भर्खरै सुरुवात छ र स्टोन चाहिँ सानो छ भने हजुरहरूले मैले भने जसरी नै पथ्थरचट्टा खानुहोला, 100% फेरि जान्छ है। त्यस्तै हजुरहरूले पथरिया नहोस् भनेर चाहिँ बिहान खाली पेटमा दैनिक कागती पानी खानुहोला। कागतीले स्टोन हुनबाट बचाउँछ। साथीहरू, कागती खानुका त धेरै फाइदाहरू छन्। कागतीले मोटोपनालाई पनि कन्ट्रोल गर्छ र बिहान बिहान कागती पानी खायो भने फ्रेस पनि होइन्छ हैन। कागतीका फाइदाहरू एकदमै धेरै छन्, कागतीका फाइदाहरू अनगिन्ती छन्। हजुरहरूलाई म अर्को भिडियोमा कागतीका फाइदाहरू लिएर आउने नै छु। साथीहरू, यो त भयो घरेलु उपचारको जानकारीमूलक भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक साथै धेरैभन्दा धेरै सेयर गरेर सबै माझ पुर्याइदिनु होला र यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। त्यसो गर्नाले चाहिँ सबैभन्दा पहिला हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, औषधि चिनेर प्रयोग गरौँ। हाम्रो यो सानो देश नेपाल औषधि र जडीबुटीले भरिपूर्ण छ। रोगबाट बचाउँ र अरूलाई पनि बचाउँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजलाई यति नै। हस्त, बाई बाई।